हप्ता हामीले प्रशंसा आराधना गरिरहेका हुन्छौँ अनि मानिसहरूले चाहिँ यसलाई एउटै शब्दको रूपमा लिन्छन्, प्रशंसा र आराधना। यसलाई निहाल्दाखेरि फरक छुट्याउने भनेदेखि अलिकति फरक छ। प्रशंसा, स्तुति र प्रशंसा चाहिँ हामीहरू परमेश्वरको चरित्रको बारेमा, परमेश्वरले गर्नुभएका कामहरूको बारेमा शब्द र आवाज निकालेर उहाँको तारिफ गर्नु, उहाँको गुणगान गाउनु, उहाँको महिमा गर्ने कुराहरू चाहिँ प्रशंसा। विशेष गरी प्रशंसा गर्दाखेरि हामीहरूले परमेश्वरको गुणगान गाइरहेका हुन्छौँ, उहाँले गर्नुभएको आश्चर्यमय कामहरूको चाहिँ प्रशंसा गरिरहेका हुन्छौँ। तर आराधना भनेको चाहिँ हामीसँग सम्बन्धित छ। यो प्रशंसाको बारेमा आज म तपाईँलाई बताउँदैन, तर आराधनाको विषयमा बताउने भएको कारणले गर्दा आराधना चाहिँ आफैले आफैलाई नम्र बनाएर, आफैले आफैलाई रित्याएर नम्र बनाएर परमेश्वरको सामु अथवा परमेश्वरको उपस्थितिमा गएर आफ्नो जीवनलाई चाहिँ समर्पण गर्नु, उहाँलाई दण्डवत गर्नु चाहिँ आराधना हो।
यो जुन भिडियो बनाइरहेको छ नि, यो स्ट्यान्ड चाहिँ यता सार्नु पर्ने हो कि पछाडि छेक्छ।
प्रशंसा शब्द र आवाज बिना हामी प्रशंसा गर्न सक्दैनौँ। कसैको प्रशंसा गर्छौँ भनेदेखि त्यहाँनिर आवाज शब्द निकाल्नुपर्छ, तर आराधना गर्दाखेरि हामी शब्द बिना पनि आराधना गर्न सक्छौँ।
यो पुलपिट यता हाल्ने, पछाडि जुन मूर्ति छ नि त्यो छेक्छ क्या। त्यो स्ट्यान्ड अलिकति यता एक दुई हात यता सार्न सकिन्छ। यो पुलपिटलाई
किन भन्दा आफैले आफैलाई नम्र बनाउने, परमेश्वरको उपस्थितिमा जाने, त्यस पछाडि आफूलाई समर्पण गर्ने, आफूलाई परमेश्वरको अगाडि चाहिँ झुकाउने।
यता उतापट्टि अलिक यता सार्नु एक दुई हात यता सार्नु त्यो स्ट्यान्डलाई सकिन्छ। हुन्छ।
यसरी चाहिँ आराधना चाहिँ हामीले शब्द बिना पनि परमेश्वरलाई समर्पण गर्दै गर्न सक्ने रहेछौँ। झट्ट हेर्दाखेरि हामीलाई के लाग्छ भनेदेखि आराधना भनेको चाहिँ यहाँनिर एक घन्टा अथवा आधी घन्टा क्वायर ग्रुपहरूले अगुवाई गरेको आराधना मात्र आराधना हो जस्तो लाग्छ। तर आराधना यो एक घन्टाको समयको आराधना मात्र आराधना होइन। आराधना चाहिँ वास्तवमा हामीहरूको जीवनशैली हो। हामीहरूले हरेक दिन कसरी जिउँछौँ भन्ने कुरा त्यो जीवनशैली हो। यो एक घन्टा गर्ने आराधना चाहिँ विशेष समय भयो, परमेश्वरसँग जम्का भेट गर्ने, परमेश्वरमा विशेष मग्न हुने समय चाहिँ विशेष समय चाहिँ एक घन्टाको समय भयो। तर हामीले सातै दिन हप्ताभरि बिताइराख्ने जीवनशैली पनि एउटा आराधनाको चाहिँ भाग हो। एकजना व्यक्तिले यसरी भनेका छन् कि आराधना चाहिँ प्रस्तुति होइन, यो चाहिँ परमेश्वरको उपस्थितिमा जाने प्रवेश हो। हामीलाई लाग्छ आराधना भनेको हातहरू उचाल्ने, ताली बजाउने, होइन, नाच्ने, गाउने प्रस्तुति। तर प्रस्तुति होइन, हामीहरू परमेश्वरमा आफैलाई मग्न बनाएर, आफैलाई परमेश्वरप्रति ध्यान केन्द्रित गराएर चाहिँ परमेश्वरको उपस्थितिमा प्रवेश गर्नु चाहिँ आराधना हो। आमेन। तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुको एउटै कारण छ, हामी चाहिँ उहाँलाई महिमा दिन सकौँ। कहिले हामीलाई लाग्छ यो संसारमा जन्मिनुको कारण चाहिँ जन्म्यौँ, त्यस पछाडि पढ्ने, हुर्किने, होइन, विवाह गर्ने, त्यस पछाडि बच्चाहरू जन्माउने, घर बनाउने, गाडी किन्ने, जग्गाहरू किन्ने, त्यस पछाडि सक्यो, जीवन सक्यो जस्तो लाग्छ। तर प्रभुले तपाईँ र मलाई चाहिँ उहाँको महिमा गर्नको लागि सृष्टि गर्नुभएको छ। यो कुरालाई स्वीकार गर्नुहुन्छ? आमेन। त्यो कारण गर्दा अब हामीहरू मुख्य कारणलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। यो संसारमा म किन आएको छु भन्दाखेरि मेरो सृष्टिकर्ता जसले मलाई यो संसारमा पठाउनु भयो उहाँलाई चाहिँ महिमा र आराधना गर्नको लागि हामी यो संसारमा आएका रहेछौँ। भनेपछि यो कारणलाई हामीले कहिले पनि बिर्सिनु हुन्न। तपाईँ र मैले परमेश्वरलाई आराधना गरे पनि नगरे पनि उहाँलाई केही फरक पर्दैन। खास हामीले महिमा गरेर परमेश्वर एकदमै महिमित हुने अनि हामीले महिमा नगरेर परमेश्वर चाहिँ एकदमै तल झर्ने होइन। परमेश्वर अलरेडी महिमित हुनुहुन्छ आफैमा। बुझ्दै हुनुहुन्छ? परमेश्वर आफैमा अलरेडी महिमित हुनुहुन्छ। तर किन हामीले आराधना गर्ने, किन महिमा गर्ने भन्दाखेरि यो चाहिँ हामीहरूको सौभाग्य हो। बुझ्दै हुनुहुन्छ? हामीहरूको सौभाग्य हो परमेश्वरको उपस्थितिमा जाने, उहाँमा मग्न भएर त्यो आत्मिकी शक्ति लिने, उहाँको उपस्थितिमा हामीहरू आनन्दित हुने, यो चाहिँ हामीहरूको सौभाग्य हो। हामीले आराधना गरेर महिमा गरेर मात्र परमेश्वर महिमित हुने, त्यस पछाडि परमेश्वर महिमित नहुने होइन। उहाँ आफैमा महिमित हुनुहुन्छ। उहाँको महिमामा जब हामी प्रवेश गर्छौँ तब हामी पनि महिमित हुन्छौँ। हामीलाई पनि त्यो आत्मिकी शान्ति, आनन्द अनि पवित्र आत्माको शक्ति र छुवाई मिल्छ। कहिलेकाहीँ लाग्छ हामीलाई एक घन्टाको आराधना एकदमै प्रभावकारी भइदिने हुन्थ्यो, एकदमै शक्तिशाली भइदिने हुन्थ्यो जस्तो लाग्छ। हप्तामा 168 घन्टा हुन्छ हैन र? दिनमा 24 घन्टा, 7 इन्टु 24 गर्दा 168 घन्टा चाहिँ हामीले समय बिताइरहेका हुन्छौँ। अनि यो 1 घन्टा गर्ने विशेष आराधना कुन बेला प्रभावकारी हुन्छ, कुन बेला आशिषमय हुन्छ भन्दाखेरि जब बाँकी 167 घन्टा हामीहरू जब यो मण्डलीबाट बाहिर जान्छौँ, 167 घन्टा हप्ता दिनभरि हाम्रो जीवन कसरी बित्यो, के के कुरामा बितायौँ, यो कुराले चाहिँ निर्धारण गर्छ 1 घन्टाको आराधना आशिषमय हुने हो कि होइन भनेर। आमेन, बुझ्नुभयो? 167 घन्टा अथवा बाँकीको हप्ताभरिको जीवन हामीहरूको लापरवाही छ, परमेश्वरसँगको छैन भनेदेखि यो 1 घन्टाको आराधना पनि आशिषमय हुँदैन। हामीहरू परमेश्वरको त्यो उपस्थितिमा गहिराइमा डुब्नै सक्दैनौँ। तर हप्ता दिनभरिको जीवन पनि प्रभुसँग छ भनेदेखि चाहिँ हामीहरू प्रभुमा मग्न हुन सक्छौँ। एउटा बाइबल खण्ड हेरौँ, यूहन्ना 4 अध्यायको 23 देखि 24 पद। अघि पनि हामीले पढिसक्यौँ यो। तपाईँले केही बाइबलहरू हेर्नु पर्दैन, सबै स्लाइड छ मसँग, स्लाइडमा हेर्नुहोस्। तर बेला आइरहेको छ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वरले सच्चा आराधकको खोजी गर्दै हुनुहुँदो रहेछ। आराधनाको खोजी गर्नुभएको छैन परमेश्वरले। तपाईँ र मेरो नयाँ नयाँ गीतहरू, नयाँ नयाँ म्युजिकका सामानहरू बजाएको त्यो ध्वनि उहाँले खोजी गर्नुभएको छैन। उहाँले खोजी गर्नुभएको छ सच्चा आराधक। यसको मतलब तपाईँ र मेरो जीवन परमेश्वरले चाहना गरिराख्नु भएको छ। उहाँलाई कुनै पनि आराधना सबै कुराहरू मिलेको भन्दा पनि तपाईँ र मेरो जीवन सच्चा आराधकको खोजी भन्नाले के बुझ्नु पर्यो, त्यहाँनिर झुटो आराधकहरू पनि छ। अब प्रभुलाई विश्वास नगर्ने मानिसहरूले त अलरेडी साँचो परमेश्वरलाई आराधना गर्नै सक्दैन, तर प्रभुलाई विश्वास गर्ने क्रिस्चियन समुदायभित्र पनि सच्चा आराधक र त्यहाँनिर देखावटी आराधना गर्ने व्यक्तिहरू हुन सक्छ। अनि परमेश्वरले खोज्नु भएको चाहिँ सच्चा आराधक हो। तपाईँहरू कम्पनीमा काम गर्नुहुन्छ, 12 घन्टा ड्युटी गर्ने को को हुनुहुन्छ यहाँनिर? हात उठाउनुहोस् त, हैन? लगभग आधीभन्दा बढी हुनुहुन्छ। अब त्यसपछि बाहेक 8-9 घन्टा त नर्मल हामीले गर्नै पर्छ। 12 घन्टा ड्युटी, त्यो पनि हामी 365 दिन गर्छौँ। हप्तामा एकपटक बिदा हुन्छ र पनि हरेक दिन हामी ड्युटी गरिरहेका हुन्छौँ। बिहान 4 बजे उठ्छौँ कतिजना, कतिजना 5 बजे, कतिजना 6 बजे, तर हरेक दिन हामी बिहान उठेर हरेक दिन ड्युटी गरिरहेका हुन्छौँ। हामीहरू बिरामी हुँदा पनि हामी ड्युटीमा जान्छौँ, अथवा हामीहरू भोक प्यासमा हुँदाखेरि पनि हामी काम गरिरहेका हुन्छौँ। के को लागि भन्दा कतिवटा पारिवारिक कुराहरू मिलाउनको लागि, सायद रुपियाँ पैसाको लागि हुनसक्छ, कतिवटा बाध्यता हुनसक्छ। अब हामीहरू काम चाहिँ 12 घन्टा 365 दिन गर्न सक्छौँ भनेदेखि अब परमेश्वरको लागि हामीहरू 1 घन्टा मजाले प्रभुमा सच्चा आराधक भएर उहाँमा मग्न हुन सक्छौँ कि सक्दैनौँ? यो प्रश्न तपाईँहरूको लागि। परमेश्वरले सच्चा आराधकको खोजी गर्दै हुनुहुन्छ। तपाईँ र मलाई बचाउनको लागि प्रभु यीशुले आफ्नै प्राण दिनुभएको छ, क्रुसमा झुन्डेर रगत बगाउनु भएको छ, हाम्रो लागि घृणा सहनु भएको छ, थुकाइ सहनु भएको छ, कोर्रा सहनु भएको छ भनेदेखि तपाईँ र मेरो लागि रगत बगाउने येशू ख्रीष्टको लागि पसिना बगाउन हामी तयार छौँ कि छैनौँ? छौँ, पक्कै पनि छौँ। यो च्यालेन्ज, यो सच्चा आराधकको खोजी चाहिँ आज परमेश्वरले हरेक मण्डलीमा खोज्नुहुन्छ। त्यस पछाडि हामी एउटा अर्को पदलाई हेर्नेछौँ, भजन सङ्ग्रह 24 अध्यायको 3 देखि 4 पद। यो कुरा हेर्नुभन्दा अलिकति केही कुराहरू बताउनेछु। तपाईँ र म अहिले हामी सोसल मिडियाहरू चलाउँछौँ। अहिलेको जमानामा वाट्सएप छ, फेसबुक छ, ट्विटर छ, हैन, थुप्रै अरू सफ्टवेयर एप्लिकेसनहरू छ। आजकलका मानिसहरू आफूलाई चिनाउनको लागि सोसल मिडियामा फोटो हाल्ने, भिडियो हाल्ने, हरेक कुराहरू हामी पनि गर्छौँ। संसारका सारा मानिसहरूले गरिरहेका छन्।
कारण आफूलाई भाइरल बनाउनको लागि, आफूलाई चिनाउनको लागि। तर याद गर्नुहोस्, सच्चा आराधकहरूलाई मानिसले मात्र होइन, परमेश्वरले पनि चिन्नुहुन्छ। आमेन। परमेश्वरले चिन्नुहुन्छ। अनि परमेश्वरले चिन्नु जतिको ठुलो कुरा चाहिँ अरू केही पनि छैन। राजा दाउदको पालामा सोसल मिडिया नै थिएन, इन्टरनेटै थिएन, तर पनि सच्चा आराधक थिए उनी। उनलाई आज सारा संसारको मानिसहरूले, क्रिस्चियनहरूले चिन्छन्। सच्चा आराधक भएको कारण गर्दा दाउद गोठालोबाट राजा भएका छन्। आमेन। अनि परमेश्वरले एउटा सम्बोधन गर्नुभएको छ दाउदलाई, यिनी चाहिँ मेरो हृदयको मानिस हुन्। कति मिठो एउटा आशिष पाएका छन् दाउदले, परमेश्वरको हृदयको मान्छे। अनि एउटै कारण छ, दाउद चाहिँ सच्चा आराधक भएको कारणले गर्दाखेरि उनले चाहिँ परमेश्वरको हृदयको मानिस हुन सके। हामीहरूलाई कहिलेकाहीँ क्वायरमा हामीलाई विभिन्न व्यक्तिहरूले सहायता गरिराख्नु भएको छ। अनि कहिलेकाहीँ क्वायर ग्रुपहरूले पनि एकदमै याद गर्नुहोस्, हामीलाई लाग्छ आराधना आजको कस्तो भयो भनेर कहिलेकाहीँ हामीहरू समालोचना गर्छौँ, होइन, मूल्याङ्कन गर्छौँ। अनि हामीले सोच्छौँ आज यो स्केलबाट उठ्यो, जीबाट गायौँ, सीबाट गायौँ, डीबाट गायौँ, म्युजिकहरू टक्क मिल्यो, सबैजनाले गीत टक्क उठ्यो, टक्क उठ्यो, बस्यो, होइन, राम्रो भयो भने हामीले इभ्यालुएसन गर्छौँ। र यो मैले नराम्रो भन्न खोजेको होइन, तर तपाईँहरू सबैजनालाई एउटा सल्लाह भनौँ, होइन, जहिले पनि आराधना कस्तो भयो भनेर हामीले जब मूल्याङ्कन गर्छौँ, गीत कसरी गायौँ, कसरी उठ्यो, कसरी गीत बस्यो भन्दा पनि आजको आराधनामा परमेश्वरको उपस्थिति थियो कि थिएन, परमेश्वरको छुवाई मण्डलीमा बगेको थियो कि थिएन, पवित्र आत्माको त्यो शक्ति मण्डलीमा थियो कि थिएन। किन भन्दा हामीले परमेश्वरको उपस्थिति अनुभव गर्न सक्छौँ, होइन र, देख्न सक्छौँ, छुवाई अनुभव गर्न सक्छौँ। अनि पक्कै पनि चाहिन्छ, स्किलहरू चाहिन्छ, म्युजिक बजाउनेदेखि लिएर गाउनेदेखि लिएर। मानौँ न गीतहरू बिग्रिन थाल्यो अनि म्युजिकहरू बिग्रिन थाल्यो भनेदेखि मान्छेको ध्यान त्यो केन्द्रित हुन सक्दैन, पक्कै पनि आराधनामा असर गर्छ। त्यसकै लागि हामीले क्वायर ग्रुपको लागि पनि प्र्याक्टिसको दिन भनेर एक दिन छुट्टै राख्छौँ। त्यही बेलामा मजाले प्र्याक्टिस गरेर कन्फिडेन्स साथ अनि जब हामी आराधना गर्न खडा हुन्छौँ तब एकदमै परमेश्वरसँग फोकस हुनुपर्छ। अनि तपाईँहरू पछाडि बस्ने व्यक्तिहरू पनि आराधना गर्दाखेरि कसले के गर्दैछ, होइन, एकदमै आँखाहरू खोलेर, त्यो एकदमै खास आवश्यक छैन, एकदमै विशेष परिस्थितिमा छुट्टै कुरा हो, नत्र भने प्रभुमा आफैले आफैलाई मग्न गराउनुपर्छ। किन भन्दा परमेश्वरले सच्चा आराधकको खोजी गरिराख्नु भएको छ। एकले अर्कोलाई के गर्दैछ, कसरी गायो, ए त्यसले त हात हल्लाइराखेको रहेछ, नाचिराखेको रहेछ भनेर हामीले हेर्न थाल्यौँ र मूल्याङ्कन विचार गर्न थाल्यौँ भनेदेखि हामी आफै चाहिँ परमेश्वरको गहिराइमा जानबाट चुक्छौँ। अनि तपाईँ र म जुसुकै भए तापनि आराधना गर्दा परमेश्वरमा एकदमै फोकस भएर आत्माको त्यो छुवाई हामीले प्रभुमा रिक्वेस्ट गरिराख्नुपर्छ। अनि अर्को कुरा, व्यक्तिगत जीवनको आराधना बलियो छ भनेदेखि मात्रै सामूहिक आराधना बलियो हुन सक्छ। हामीहरूको व्यक्तिगत जीवनमा प्रार्थना नै छैन, आराधना नै छैन, हप्ता दिनभरि चाहिँ प्रभु भन्ने नाम पनि लिन भ्याएका छैन भनेदेखि मण्डलीमा एक घन्टाको समय पक्कै पनि हामीलाई बोरिङ लाग्छ। तर हप्ता दिनभरिको जीवन पनि एउटा परमेश्वरको सम्बन्धमा छ, आराधनामा छ भनेदेखि अनि यो सामूहिक आराधना पनि त्यही प्रकारले बलियो हुन्छ। चाहे हुन सक्ला क्वायर ग्रुपले गीतै बिगारिदियोस्, नराम्रोसँग गाए तापनि तपाईँको व्यक्तिगत जीवन प्रभुसँग बलियो छ भनेदेखि गीत बिग्रेर केही फरक पर्दैन। आमेन। हामीहरू परमेश्वरमा मग्न हुन सक्छौँ। जहिले पनि याद गर्नुहोस्, सामूहिक आराधनामा आफैले आफैलाई मग्न गराउने हो, आफैले आफैलाई परमेश्वरमा ध्यान केन्द्रित गराउने हो। जब हामी क्वायरलाई ध्यान दिन्छौँ, दायाँ बायाँको साथीहरूलाई ध्यान दिन्छौँ, हामी आफै चाहिँ चुक्छौँ। अनि परमेश्वरलाई जहिले पनि हामीले महत्त्वपूर्ण समय दिनुपर्छ। एउटा पद हेरौँ, भजन सङ्ग्रह 24 अध्यायको 3 देखि 4 पद तपाईँले स्लाइडमा हेर्नुहोस्। आज मैले स्लाइड बनाएको थिएँ अफिसमा, तर अलिक फोटोहरू हालेर बनाएको थिएँ। हिजो कम्प्युटरमा पेनड्राइभमा चाहिँ हालेँ, त्यो पेनड्राइभ निकाल्न चाहिँ बिर्सेछु। अनि अघि 2 बजे पेनड्राइभ खोज्दाखेरि पेनड्राइभ छैन। अनि हतार हतारमा स्लाइड बाइबल भर्स मात्र हालेँ मैले। भजन सङ्ग्रह 24 अध्यायको 3 देखि 4 पदमा यसरी लेखिएको छ, परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ, जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। आमेन। यहाँनिर एउटा प्रश्न सोधेको छ, परमप्रभुको डाँडामा को उक्लन सक्ला अथवा परमप्रभुको त्यो पवित्र स्थानमा को खडा हुन सक्छ? प्रश्न पनि यसमै छ अनि उत्तर पनि यसमै छ। डाँडा होइन, एक प्रकार हामीले विचार गरौँ, नेपालमा चाहिँ संसारकै सबैभन्दा अग्लो हिमाल छ सगरमाथा, होइन र? सोलुखुम्बु जिल्लामा चाहिँ 8848 मिटरमा चाहिँ संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा छ। अनि त्यहाँनिर मानिसहरू चाहिँ विश्वका मानिसहरू हिमाल चढ्न आउँछन्। एउटै मात्र बाटो छैन, 19वटा बाटो छ सगरमाथा चढ्ने बाटोहरू चाहिँ। अनि परमेश्वरलाई आराधना गर्ने एउटै तरिका हुनुपर्छ भन्ने छैन, फरक फरक तरिकाले हामी आराधना गर्न सक्छौँ। तर डाँडामा उक्लनु र पवित्र स्थानमा खडा हुनु भनेको चाहिँ आराधनामा परमेश्वरको उपस्थितिमा जान सक्नु हो, परमेश्वरको आम्ने सामने उहाँसँग जम्का भेट गर्न सक्नु हो। अनि सगरमाथा चढ्नलाई सजिलो छ? छैन। धेरै एक्सर्साइज गरेर, प्र्याक्टिस गरेर, हेल्थ काउन्सिलिङ लिएर, विभिन्न तालिमहरू लिए पछाडि अनि आफूलाई चाहिने सबै सामानहरू प्याकिङ गरेर, गाइड राखेर अनि मात्र सगरमाथा चढ्ने काम सुरु हुन्छ। गर्मी सिजनमा पनि सगरमाथामा चाहिँ -30देखि -35 डिग्रीसम्मको तापक्रम हुन्छ, चिसो। गर्मीमा, जाडोमा त कुरै छोडौँ, 40-50 माइनसमा पुग्छ। हामी 0 डिग्री अथवा -1-2 मा पनि हामीलाई बाहिर निस्कन गाह्रो हुन्छ, तर सगरमाथा चढ्ने व्यक्ति -30-35मा चढ्छन्। फेरि एक दिन होइन, महिनौ दिन लाग्छ। अक्सिजन हुँदैन, अक्सिजन पनि कम हुन्छ। कोहीजना त मानिसहरू चढ्दा चढ्दै बेस क्याम्पबाटै फर्केर आउँछन्, बिचबाटै कोहीजना मान्छेहरू मर्छन् त्यतै। धेरै गाह्रो छ। तर जब त्यो गाह्रो परिस्थितिलाई च्यालेन्ज गर्दै गर्दै मानिसहरू चाहिँ त्यो सगरमाथाको टुप्पामा पुग्छन्, कति धेरै आनन्दित हुन्छ, होइन र? कति धेरै आनन्दित हुन्छ, उसलाई कति धेरै गर्व हुन्छ। उसले लाइफमा कहिले पनि बिर्सिँदैन त्यो आनन्द। सारा संसारको मानिसहरूले चिन्छन्। सबै त्यो दुःख सङ्घर्ष गरेर सगरमाथाको चुचुरोमा पुगे पछाडि आनन्द मिल्छ, उसलाई गर्व हुन्छ, संसारको मानिसहरूले चिन्छन्। अनि परमेश्वरको उपस्थितिमा जाने कुरा सजिलो छैन। प्रभु तपाईँ मेरो जीवनमा आउनुहोस्, राज गर्नुहोस्, म तपाईँको उपस्थितिमा आउँछु भनेर हामीले मुखले शब्दहरू निकाल्न सक्छौँ होला, तर उहाँको त्यो उपस्थितिको गहिराइमा जाने, उहाँको त्यो आनन्द महसुस गर्ने, उहाँको त्यो शक्ति प्राप्त गर्ने त्यो सानोतिनो कुरा छैन। त्यसको लागि हामीले एकदमै ध्यान दिनुपर्छ, एकदमै प्रभुमा हृदय तोड्नुपर्छ। बुझ्दै हुनुहुन्छ? विशेष गरी हाम्रो यो मण्डलीमा दिदीबहिनीको सङ्ख्या अलिकति कम भएर पनि हो, विशेष गरी दिदीबहिनीहरू चाहिँ होइन आराधनामा अलिकति रुनुहुन्छ, हृदय तोड्नुहुन्छ। त्यो हृदय तोडाइ चाहिँ दाजुभाइमा पनि सर्छ। बुझ्दै हुनुहुन्छ? अनि त्यो एउटा माहौलै प्रभुको उपस्थितिमा गइहाल्छ। तर एउटा दुःख लाग्ने कुरा, हामीहरूको मण्डलीमा कहिलेकाहीँ हामीहरू हृदय तोड्दैनौँ आराधनामा। कुनै पनि व्यक्ति त्यो प्रकारले होइन आफूलाई पश्चातापमा डोर्याएको, रोएको, दुःख परेर दुखेर रुने भने होइन, त्यो प्रभुको प्रेमलाई सम्झेर, त्यो प्रभुको उपस्थितिको छुवाइले चाहिँ हाम्रो हृदयलाई तोड्नुपर्छ, रुनुपर्छ कहिलेकाहीँ, ताकि हामी परमेश्वरको उपस्थितिमा सजिलै जान सकौँ। अनि त्यो माहौल क्रिएट गर्ने काम चाहिँ कहिलेकाहीँ यहाँनिर वर्सिप लिडरहरू, क्वायर ग्रुपहरू हुनसक्छ, अथवा उहाँहरू मात्र नभई तपाईँ एकजनाले प्रभुमा आफ्नो हृदय तोड्नुभयो भनेदेखि दायाँ बायाँको व्यक्तिमा त्यो प्रभुको उपस्थिति, त्यो प्रभुको आत्मा चाहिँ बग्न थाल्छ। आमेन। अनि सगरमाथामा चढ्ने कुरालाई हामीले यहाँनिर यो डाँडामा उक्लने भन्ने यो खण्डलाई आराधनासँग रिलेटेड गरेर म तपाईँहरूको बिचमा एउटा सच्चा आराधकको गुणहरू के के हो त्यो कुरा हामी हेर्नेछौँ। एउटा व्यक्ति डाँडामा उक्लनको लागि पहिला कहाँ जानुपर्छ? फेदमा जानुपर्छ कि पर्दैन डाँडाको? सगरमाथा चढ्नलाई दुबईबाट, कतारबाट चढ्न सकिन्छ? सकिँदैन। नेपाल जानु पर्यो, नेपालबाट सोलुखुम्बु जिल्लामा जानु पर्यो, सोलुखुम्बु जिल्लाबाट फेरि त्यो सगरमाथाको फेदमा जानु पर्यो, अनि मात्र यात्रा सुरु हुन्छ। टुप्पामा पुग्नलाई फेदमा जानुपर्छ।
अनि परमेश्वरको त्यो डाँडामा उक्लनलाई, त्यो प्रभुको उपस्थितिमा पुग्नको लागि पहिला हाम्रो हृदय नम्र बनाउनु पर्छ। आमेन। म मेरो हृदयलाई नम्र बनाउँछु भन्नुहोस् त ठुलो स्वरमा। म मेरो हृदयलाई नम्र बनाउँछु, म आफैले आफैलाई रित्याउँछु। Praise the Lord. जब हामी आफैले आफैलाई नम्र बनाउँछौँ अनि मात्र हाम्रो हृदय चाहिँ तयारी हुन्छ उहाँको उपस्थितिमा जानको लागि। तर म यस्तो खालको मान्छे, म यो काम गर्ने, यो पोस्टको मान्छे, यति कमाउने मान्छे, यो जातको मान्छे, यो म यति धेरै बलियो मान्छे भनेर जब हामी म लिएर आउँछौँ अगाडि, त्यो मले प्रभु र हाम्रो बिचमा बाधा बनिदिन्छ। त्यो मलाई हटाइदिनुहोस्, म केही पनि होइन प्रभु। जब म हटाइदिन्छौँ त्यहाँनिर बाटो खाली हुन्छ, प्रभुको उपस्थितिमा हामी जान सक्छौँ। जसले आफैलाई नम्र बनाउँछ तिनीहरूले पृथ्वीमा चाहिँ अधिकार पाउनेछन् भनेको छ। अनि प्रभुमा जब हामी आफैले आफैलाई नम्र बनाउँछौँ, नम्र बनाउने कुरा यदि हामीलाई गाह्रो छ, सकिरहेका छैनौँ भनेदेखि परमेश्वरको प्रेमलाई बुझ्नुहोस्। जो व्यक्तिले आफैले आफैलाई नम्र बनाउन सकिरहेको छैन त्यो व्यक्तिले परमेश्वरको प्रेमलाई बुझेकै छैन। किन भन्दा जसले परमेश्वरको प्रेमलाई बुझ्छ उसले आफैलाई रित्याउन सक्छ। पहिलो कुरा के रहेछ? नम्र हृदय। परमेश्वरको त्यो डाँडामा उक्लनको लागि, पवित्र स्थानमा खडा हुनको लागि नम्र हृदयको खाँचो रहेछ। दोस्रो कुरा त्यहीँनिर छ, जसको हात निर्दोष छ, निर्दोष व्यक्ति मात्रै अथवा इमान्दार व्यक्ति मात्रै प्रभुको अगाडि खडा हुन सक्छ। गल्ती गरेको व्यक्ति खडा हुनै सक्दैन, डराउँछ। इमान्दारिता छैन, निर्दोषपन छैन, हामीमा छल कपट छ भनेदेखि हामी प्रभुको उपस्थितिमा जानै डराउँछौँ। कहिलेकाहीँ कोही व्यक्तिहरू अगमबानी गर्ने व्यक्तिहरू आएको छ भनेदेखि पाप गर्ने व्यक्तिलाई डर लागिरहेको हुन्छ, फ्याट्ट अगमवक्ताले चाहिँ मेरो जीवनमा केही पोल पो खोल्दैन हो कि भन्ने खालको डर। तर पाप नभएको व्यक्तिलाई केही डर हुन्छ? हुँदैन। ऊ त प्रभु मेरो निम्ति बोलिदिनुहोस्, तपाईँको उपस्थितिमा मलाई केही न केही आवाज दिनुहोस् भनेर बोल्न तयार हुन्छ। निर्दोष व्यक्ति मात्रै त्यो डाँडामा उक्लन सक्छ, खडा हुन सक्छ। तपाईँ र मलाई जब मानिसहरूले विचार गर्छन्, के भनेर विचार गर्छन् सुरुमा? यो मान्छे ठिक छ, इमान्दार छ, निर्दोष छ भनेर विचार गर्लान् कि यो मान्छे ठग छ, फटाहा छ, हैन, यो मान्छे चाहिँ एकदमै छल गर्ने खालको टाइपको छ भन्ने खालको सोच्छन्। यो हो हामीहरूको चरित्र। मैले म यस्तो छु त्यस्तो छु भनेर भन्नुभन्दा पनि अरूले तपाईँको बारेमा के सोच्छन् अथवा परमेश्वरले तपाईँलाई विचार गर्दाखेरि परमेश्वरले तपाईँलाई के को रूपमा सोच्नुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण छ। हात निर्दोष छ भनेको छ, हात मात्र निर्दोष होइन, आँखा निर्दोष हुनु पर्यो, हामीले हेर्ने कुराहरू सही हुनु पर्यो, जिब्रो निर्दोष हुनु पर्यो, बोल्ने कुराहरू निर्दोष सही हुनु पर्यो, कान निर्दोष हुनु पर्यो, सुन्ने कुराहरू। मैले बोलेको होइन म सुन्छु भनेर खराब कुराहरू सुनेर यो प्राणलाई, मस्तिष्कलाई संसारिकतिर संसारको खानेकुरा खुवायौँ भनेदेखि प्राण अशुद्ध हुन्छ। भनेपछि हात मात्र निर्दोष होइन, कान, जिब्रो, बोली सबै हामीहरूको चरित्र जीवनै निर्दोष हुनु पर्यो। तेस्रो नम्बरमा शुद्ध हृदय के भनेको छ यहाँनिर? जसको हृदय निर्मल छ, जसको हृदय पवित्र छ, जसको हृदय चाहिँ शुद्ध छ, जसको हृदय पवित्र छ, त्यो व्यक्ति मात्रै प्रभुको उपस्थितिमा जान सक्छ, उहाँको सामुन्ने खडा हुन सक्छ। मत्ती 5 अध्यायको 8 पदमा शुद्ध हृदय हुनेले परमेश्वरलाई देख्न सक्नेछन् भनेको छ। नेक्स्ट स्लाइड फेरि लगाइदिनु। धन्य 5:8, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अर्को पदमा सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता त बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। अनि आराधना भनेको के रे? परमेश्वरलाई देख्न सक्नु, परमेश्वरसँग जम्का भेट हुनु, उहाँको उपस्थितिमा जानु। तर हाम्रो जीवनमा पवित्रता छैन, हाम्रो हृदय शुद्ध छैन भनेदेखि हामीले स्वरले उचालेको भरमा, शब्दहरू निकालेको भरमा हामीहरू परमेश्वरको सामुन्ने जान सक्दैनौँ। सिरियसली, म किन आराधनामा मग्न हुन सकिरहेको छैन, म किन यो आराधनामा आशिषित हुन सकिरहेको छैन जस्तो लाग्दैछ भनेदेखि विचार गर्नुहोस्, मेरो हृदय शुद्ध छ कि छैन, अथवा मेरो जीवन पवित्र छ कि छैन। त्यो पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्नै सक्दैन। कारण हामीले विश्वास गरेको र हामीले आराधना गर्ने परमेश्वर चाहिँ अति पवित्र हुनुहुन्छ। आमेन। उहाँको पवित्रतामा जानको लागि एउटा मापदण्ड छ, हाम्रो जीवन पनि पवित्र हुनुपर्छ। आराधना गर्दाखेरि, प्रशंसा गर्दाखेरि ताल स्केल नमिलोस्, म्युजिक नबजियोस्, तर हृदय पवित्र छ भनेदेखि हामी डाइरेक्ट परमेश्वरको उपस्थितिमा जान सक्छौँ। नत्र भने संसारमा हामीभन्दा कति धेरै म्युजिक बजाउने मान्छेहरू छन्, कति मिठो स्वर गाउने गायकहरू छन्। मिठो स्वरले ताल स्केल मिलाएर म्युजिक बजाएर मात्रै हामी प्रभुको उपस्थितिमा जान सक्ने होइन। यो एउटा माध्यम हो। यो माध्यमद्वारा हामी प्रभुको उपस्थितिमा जानलाई हामीलाई सजिलो हुन्छ। तर पवित्रता त छैन भनेदेखि जति नै ताल स्केल म्युजिक मिलोस्, कोही व्यक्ति प्रभु कहाँ जान सक्दैन। पवित्रता त एकदमै कम्पलसरी छ परमेश्वरको उपस्थितिमा जानलाई। आमेन। अर्को चौथो बुँदा चाहिँ के लेखेको छ? जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन। अब प्रभुको उपस्थितिमा जानको लागि हाम्रो यो मनलाई परमेश्वरमा केन्द्रित गराएको हुनुपर्छ। मूर्तितिर लगाएको मन प्रभु कहाँ जानै सक्दैन। मूर्ति भन्नाले ढुङ्गा माटोको कुरामा गरेको छैन यहाँनिर, त्यो पनि पर्छ। तर मूर्ति जे कुरालाई हामी परमेश्वरभन्दा बढी प्राथमिकता दिन्छौँ त्यो नै मूर्ति हो। जेसुकै होस्, तर कुनै पनि कुरालाई परमेश्वरलाई भन्दा पनि बढी प्राथमिकता दिन्छौँ भनेदेखि त्यो मूर्ति हो। कतिजनाको लागि मोबाइल मूर्ति हुन सक्छ, कतिजनाको लागि रुपैयाँ पैसा मूर्ति हुन सक्छ, कतिजनाको लागि संसारको रमझम मूर्ति हुन सक्छ। के कुरा मलाई थाहा छैन, तर यदि कुनै कुरा हामीले परमेश्वरलाई भन्दा बढी अरू कुरालाई प्राथमिकता दिइरहेका छौँ, प्रायोरिटी दिइरहेका छौँ, परमेश्वरलाई दिनुपर्ने समय अरूलाई दिइरहेका छौँ भनेदेखि त्यो तपाईँको जीवनको लागि मूर्ति हो। त्यो मूर्तिले प्रभुको उपस्थितिमा जान दिँदैन। सबै चलाउनु, सबै गर्नुहोस्, तर प्राथमिकता परमेश्वरलाई दिएर। आमेन। तयार हुनुहुन्छ? म प्रभुलाई प्राथमिकता दिन्छु भन्नुहोस् त। आमेन। जसको मनलाई आफैले परमेश्वरको वचनमा नियन्त्रण गरेको छ, त्यो व्यक्ति प्रभुको उपस्थितिमा जान सक्छ। अर्को, जसले झुटो कुरामाथि शपथ खाँदैन। आराधना भनेको देखावटी मुखको शब्दहरू होइन, हृदयको सत्यता। जसले साँचो हृदयले आराधना गर्छ भनेदेखि उसको बोल्ने कुरा र गर्ने कुरा सेम हुनुपर्छ। प्रभु तपाईँको महिमा गर्छु भनेर आवाज ननिकाल्नुहोस् बरु, तर हृदयले त्यो सत्यता निकालिरहेको छ, आराधना गरिरहेको छ भनेदेखि हामी सजिलै प्रभुको उपस्थितिमा जान सक्छौँ। पुरानो करारमा प्रभुको उपस्थितिमा हैन महापवित्र स्थानमा जानलाई त्यहाँनिर पुजारीको माध्यम पर्थ्यो। त्यति धेरै पवित्र, कोही पापी भएर गयो भनेदेखि भित्र गएको मान्छे बाहिर आउनै सक्ने थिएन। साङ्लो बाँधेर पठाइन्थ्यो ताकि त्यो 1-2 घन्टासम्म आएन भनेदेखि मर्यो भनेर मानिसहरूले तान्ने काम गर्थे। प्रभुको उपस्थितिमा जानु, उहाँको उपस्थितिमा डुब्नु भनेको हेलचेक्राइको कुरा होइन। उहाँ पवित्र हुनुहुन्छ अनि हाम्रो जीवनबाट त्यो सत्यता चाहनुहुन्छ। आज आराधना खल्लो लागिरहेको छ, मलाई एकदमै आशिष भएको छैन भनेदेखि क्वायर ग्रुपलाई दोष नदिनुहोस्। हाम्रो क्वायर ग्रुपले म्युजिक बजाएन नभन्नुहोस्, गीत गाएन नभन्नुहोस्। गल्ती कसैको पनि हुँदैन, आफ्नै हुन्छ। आमेन। आराधनामा प्रभुको उपस्थितिमा जानलाई कसैले रोक्न सक्दैन। अब आमेन। प्रभुलाई ताली बजाएर महिमा दिनुहोस्। हालेलुया। किन भन्दा येशू ख्रीष्ट हाम्रो लागि डाइरेक्ट एउटा मध्यस्थकर्ता हुनुभएको छ, पवित्र आत्मा। अर्को कुरा हामी केही बाइबल भर्सहरूलाई हेर्नेछौँ। छोटो समय छ मसँग। अब एकजनाले भजन सङ्ग्रह 27 अध्यायको 4 पद पढिदिनुहोस्। भजन सङ्ग्रह 27 अध्यायको 4 पद स्लाइडबाट पढिदिनुहोस् त एकजनाले।
एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन मन्दिरमा उहाँलाई खोज्न सकौँ।
आमेन।
आमेन।
सच्चा आराधक दाउदले यहाँनिर परमेश्वरसँग एउटै कुरा मागेका छन्। कहिलेकाहीँ हामी प्रभुसँग माग्दाखेरि प्रभु मेरो लागि यो घर दिनुहोस्, यो गाडी दिनुहोस्, यो जागिर दिनुहोस्, यो यो भनेर हाम्रो डिमान्डहरू चाहिँ हामी परमेश्वरसँग लिस्ट बनाउँछौँ, तर हामी प्रभुको उपस्थितिमा जाने कुरा कहिले पनि माग्दैनौँ। तर दाउदले एउटै कुरा मागेका छन्, त्यो पनि के हो? प्रभु मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। किन दाउदले यो कुरा मागे भन्दाखेरि दाउदलाई पक्का थाहा थियो प्रभुको उपस्थितिमा, प्रभुको त्यो भवनमा चाहिँ आनन्दै आनन्द छ। आमेन, आनन्दै आनन्द छ। हामी सोच्छौँ हैन, संसारको भौतिक कुराहरू जोड्दाखेरि हुँदाखेरि चाहिँ आनन्द मिल्छ, कम्फर्टेबल हुन्छ, हुन सक्दाखेरि जोडेको राम्रो होइन र? तर पनि सबैभन्दा ठुलो आनन्द पाउने ठाउँ चाहिँ प्रभुको भवनभित्र हो। अनि दाउदले यही कुरा मागेका छन्, उत्कट इच्छा यही गरेका छन्, प्रभु तपाईँको उपस्थितिमा म गइराख्न सकौँ, डुब्न सकौँ, तपाईँलाई खोज्न सकौँ। त्यो दाउदमा आत्मिक तिर्खा र भोक थियो। आज तपाईँ र मेरो जीवनको डिमान्ड के छ परमेश्वरसँग? हामीहरूको आत्मिक तृष्णा र भोक के छ? एउटा व्यक्तिलाई तृष्णा भयो, प्यास लाग्यो, पानी तिर्खा लाग्यो भनेदेखि त्यो व्यक्ति मरुभूमिमा भए तापनि खोला धाउन थाल्छ, हो कि होइन? तपाईँ र मेरो तृष्णा, आत्मिक तृष्णा प्रभुको उपस्थितिमा जानको लागि तिर्खाउँछ भनेदेखि हामीलाई मण्डलीले रोक्न सक्दैन, परिवारले रोक्न सक्दैन, रुमले रोक्न सक्दैन। हामी कुनै पनि ठाउँमा परमेश्वरको उपस्थितिमा हामी आफूले आफूलाई समर्पण गर्न सक्छौँ। दोस्रो पद जकरिया 14:17 पद, यहाँनिर यसरी लेखिएको छ, जकरिया 14:17 पद, सर्वशक्तिमान परमप्रभु महाराजालाई दण्डवत गर्न पृथ्वीका सबै परिवार मध्येका जो जाँदैनन् तिनीहरूको निम्ति पानी पर्ने छैन। जसले परमेश्वरलाई दण्डवत गर्न जाँदैन त्यसको निम्ति पानी पर्ने छैन, वर्षा हुने छैन। मैले सर्टकटमा व्याख्या गर्छु। जसले परमेश्वरको आराधना गर्दैन त्यसको जीवनमा वर्षा छैन। यो वर्षा पानी मात्र होइन, यो वर्षाले थुप्रै सांकेतिक अर्थहरू दिन्छ। आत्मिक आशिषहरू, परमेश्वरको आत्मिक शक्तिका कुराहरू, परमेश्वरले दिनुहुने आनन्दका कुराहरू, संसारको आशिषहरू। जसले परमेश्वरको आराधना गर्दैन त्यो व्यक्तिको जीवनमा वर्षा छैन, आशिष छैन, आत्माको शक्ति छैन, आत्माको वरदान छैन। अर्को पदलाई पहिलो इतिहास 21 अध्यायको एउटा मात्र पद हेर्नेछु म, 21 अध्यायको 24 पद। तर दाउद राजाले ओर्नानलाई भने, होइन, म पुरै दाम दिनेछु, तिम्रो सम्पत्ति लिएर सित्तैमा पाएको थोकको होम बलि म परमप्रभुलाई चढाउने छैन। दाउदले यहाँनिर एकपटक होम बलि चढाउने कुरा गर्दाखेरि उनलाई एकजना व्यक्तिले, ओर्नान भन्ने व्यक्तिले सित्तैमा लिनुहोस्, गाई गोरु होइन जे जे छ जग्गा छ सबै सित्तैमा लिनुहोस्, परमेश्वर आराधना गर्नुहोस् भन्दाखेरि दाउदले के भन्छ, सित्तैमा पाएको कुरा, व्यर्थका कुराहरू, मूल्यवान नभएका कुराहरू म परमेश्वरलाई चढाउने छैन। जे कुरा म परमेश्वरलाई चढाउँछु त्यो चाहिँ मूल्यवान हुनेछ हैन। मूल्यवान कुरा, महत्त्वपूर्ण कुरा मात्रै हामीले परमेश्वरलाई चढाउनु पर्छ। आमेन। हामीहरू फ्री हुँदा, कामै नहुँदा मात्र मण्डली आउने, अलिकति काम हुनसाथ ल मेरो त आज यहाँनिर जानु छ भनेर हामी मण्डली आउनै छोड्छौँ, आराधना गर्दैनौँ, अथवा आज अलिकति बिजी भए म प्रार्थना गर्दिनँ, वचन अध्ययन गर्दिनँ भनेदेखि त्यो फ्री समय परमेश्वरलाई आदर गरेको हुँदैन। हाम्रो व्यस्तताबाट पनि जब हामी परमेश्वरलाई आराधना गर्छौँ, उहाँको लागि समय दिन्छौँ, त्यो चाहिँ मूल्यवान बलि हो। अर्को पद हबक्कुक 3 अध्यायको 17 देखि 18 पद, यहाँनिर हबक्कुकले यसरी भनेका छन्, चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आमेन। यहाँनिर यो हबक्कुकले यति मिठो समर्पण गरेका छन्। आराधना भनेकै समर्पित जीवन हो। चाहे अन्जिरको रुखमा मुना नलागोस्, यो अन्जिरको रुख भनेको त्यो बेलाको मुख्य खेती, चाहे मेरो खेतबारीमा अन्न नफलोस्, चाहे मैले पालेका पशुहरू चाहे मरुन् चाहे बाँचुन्, चाहे मेरो जीवनमा दुःख होस् चाहे सुख होस्, तर म परमप्रभुमा रमाहट गर्नेछु, म परमेश्वरमा रमाउनेछु, म परमेश्वरको उपस्थितिमा जानेछु भनेर कति मिठो एउटा समर्पित जीवन जिएका छन् हबक्कुकले। अनि आराधना भनेको तपाईँ र मेरो जीवन राम्रो हुँदा, आशिष हुँदा मात्र हामी आराधना गर्ने होइन। हाम्रो जीवनमा चाहे दुःख होस् चाहे सुख होस्, चाहे कठिन परिस्थितिमा हौँ, चाहे हामी अस्वस्थमा हौँ, चाहे स्वस्थमा हौँ, हर परिस्थितिमा परमेश्वरको महिमा गर्न छोड्नुहुन्न। आमेन। जसले निरन्तर महिमा गरिराख्छ उसको जीवनमा आशिषको वर्षा आउनेछ। अन्तिममा एउटा पद, मत्ती 22 अध्यायको 37 पद। आराधना भनेको के हो भन्दाखेरि अब एउटै पदले म बुझाउन चाहन्छु। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र सारा समझले प्रेम गर्नु। आमेन। परमेश्वरलाई आराधना गर्नु भनेको उहाँलाई प्रेम गर्नु पनि हो। के केले प्रेम गर्ने रहेछ? सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले। हामी जब परमेश्वरलाई प्रेम गर्छौँ, उहाँलाई आदर गर्छौँ, त्यहाँनिर आराधनाको एउटा ठुलो शक्ति, ठुलो आश्चर्यमय काम चाहिँ हाम्रो जीवनमा देखा पर्छ। जहिले पनि आराधना गर्दाखेरि परमेश्वरलाई पवित्र आत्माको शक्तिमा प्रार्थना गर्नुहोस्। पवित्र आत्माको शक्ति बिना आराधना कहिले पनि आशिषित हुँदैन। पवित्र आत्माको छुवाई बिना, उहाँको त्यो आत्माको बगाई बिना आराधना आशिषित हुनै सक्दैन। आराधनामा जहिले पनि पवित्र आत्माको शक्तिलाई आफ्नो जीवनमा हामीले निम्त्याउनु पर्छ। इजरायलीहरूले जब जब मूर्ति पूजा गर्थे उनीहरूको जीवनमा दण्ड आउँथ्यो, समस्या आउँथ्यो। जब जब परमेश्वरको आराधना गर्थे उनीहरूको जीवनमा सुरक्षा र आशिष आउँथ्यो। आज तपाईँ र मेरो जीवनमा हामीहरू परमेश्वरको सुरक्षा चाहन्छौँ, आशिष चाहन्छौँ अनि आत्मिक वरदान र शक्तिहरू चाहन्छौँ भनेदेखि हामीहरू निरन्तर रूपमा परमेश्वरको आराधना गर्नुपर्छ। आमेन। यो एउटै कुरा म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु आजको वचनद्वारा। आराधना हामीहरूको जीवनशैली हो। एक घन्टाको आराधना मात्र आराधना होइन, यो विशेष समय हो, यो परमेश्वरसँगको जमघट भेट गर्ने समय हो।